समय चक्रका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विके थापा। एमाले अध्यक्ष केपी शर्मा ओली सहकारीका विषयमा छानबिन समिति बन्नुपर्छ भन्नेमा एक रत्ती पनि तयार थिएनन्। तर हिजोसम्म रवि लामिछानेलाई मात्रै प्रहारको केन्द्र बनाएको कङ्ग्रेसले अब संसदमै हङ्गामा गर्ने र ओलीमाथि समेत गिरिबन्धुमा छानबिनको माग गर्ने अस्त्र फाल्न थाल्यो। अन्तत मङ्गलबार सत्तापक्ष र विपक्षी दुवैले सेफ ल्यान्डिङ खोजे र एकै ठाउँमा उभिएर सहकारीमा छानबिन गर्न 7 सदस्यीय संसदीय समिति बन्यो, जसको नेतृत्व एमालेका सूर्य थापाले गर्दैछन्। थापा तिनै व्यक्ति हुन् जो अरूका अलि प्रिय तर ओलीका अति प्रिय हुन्। यसले देखाउँछ ओलीको छाया संसदीय समितिमा पनि पर्नेछ। कङ्ग्रेसले रविलाई तह लगाउन संसदीय समिति बनायो, एमाले पनि अन्तत सहमतिमै आयो। खोज्दै जाँदा भेटियो यो संसदीय समितिमा बसेका सबै दलहरूमा एउटा कुनै पनि त्यस्तो व्यक्ति छैन जो सहकारीमा नमुचिएको होस्। प्रत्येकसँग सहकारीमा सम्बन्ध भएको कुनै न कुनै एउटा व्यक्ति छ जसले गरिबको पसिनाको बचत खाएको छ। अब यसैले देखाउँछ यस्ता दलहरूले गरेको छानबिन कस्तो होला र यिनीहरूले ल्याउने प्रतिवेदन कस्तो होला। रवि त बेकारमा बदनाम मात्रै बनेका हुन्। निर्दोष देखिए 3 महिनापछि यो आरोपबाट सधैँका लागि उन्मुक्ति पाउलान्, नत्र कारबाही भोग्लान्। त्यति पनि नभए रविको मुद्दासँग कङ्ग्रेसले आर्जुको टिकापुर साट्न खोज्नेछ। आर्जुकै नक्कली शरणार्थी र मोहन बहादुर र ज्ञानेन्द्र बहादुरको टेरामक साट्न खोज्नेछ, जसरी ओलीले गिरिबन्धुमा कुरा मिलाउँदैछन्। त्योभन्दा माथि संसदीय समितिको हैसियतले पुग्ने छैन। तर देश लुट्ने गरी सहकारीको रकम लुटेका असली ठगहरूका बारेमा यो संसदीय समितिले कस्तो धारणा बनाउला, किनकि रवि त यो मामिलामा मुचिएका एउटा सानो झिङ्गे माछा मात्रै हुन्। असली अर्बौंका खेलाडी र ठुला माछा त कङ्ग्रेस एमाले जस्ता पार्टीकै छन्, जो वर्षौंदेखि यिनीहरूको न चासोमा परे न चिन्ता गरियो। अहिले रवि जोडिएपछि कङ्ग्रेसले एकाएक उछालेको मात्रै हो, जसको असली चेहरा आजको कार्यक्रममा उतार्दैछौँ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
सत्तामा जाने काङ्ग्रेसको सयदाउ केही सिप नलागेपछि रविलाई पछ्याउ, यो शब्दले नै धेरै अर्थको खुलासा गर्छ दर्शकवृन्द। तर योभन्दा अघि रविजीवीको नाममा केबीसीबी छोडेर रवि लखेटिरहेको धूर्त काङ्ग्रेसको धोती खुस्किने केही तथ्यहरू देखाउँदैछौँ। गृहमन्त्री रवि लामिछानेको नाममा रडाको मचाएर सहकारी ठग्ने ठगको भाष्य निर्माण गर्ने काङ्ग्रेसले आफ्नो आङको हात्ती नदेखेर अर्काको आङको जुम्रा खोजेको वास्तविकता अब हामीले खुट्याउने तथ्यले घाम जत्तिकै छर्लङ्ग पार्नेछ। सहकारीको रकम अपचलन गरेर देश डुबाउने मामिलामा काङ्ग्रेस नेताको अगाडि रवि हात्तीको मुखमा जिरा जस्तै हुन्। आफ्नै नेताले सहकारीको अर्बौं डुबाएर कुलेलम ठोक्दा काङ्ग्रेसले भने ऐनामा रविको तस्बिर मात्रै झल झल्ती देखिरहेको छ।
खोज्दै जाने भने एउटा मान्छे पनि नेपाली काङ्ग्रेससँग सधैँ मान्छे भेटिँदैन। काहीँ न काहीँ कतै न कतै सबै मान्छे यो चोरीमा होइन यो जनताको ट्याक्स खाने ठाउँमा फ्रड केसमा कोही न कोही कुनै न कुनै रूपमा संलग्न छ त्यसका कार्यकर्ताहरू। त्यसैले उसँग नैतिक साहस छैन। त्यसैले मलाई त्यस्तो लाग्दैन। यदि उठाइहालेछ भने पनि अर्को कुनै चिजसँग सम्झौता गरेर उसले त्यसलाई डिफ्युज गर्छ, त्यो इस्यु डिफ्युज हुन्छ।
रविलाई ठग देख्ने काङ्ग्रेसले अब धुलोले ढाकिएको चस्मा पुछेर यो तथ्य हेर्न जरुरी छ। एमालेको घामबाट भिटामिन लिएर काङ्ग्रेसको रुखमा ओत लाग्ने असली खुङ्खार सहकारी डनहरूको हुलिया देखाउँदैछौँ, जसकारण रवि पनि मकै पिसिँदा घुन पिसिएको शैलीमा यिनीहरूको जाँतोमा पिसिरहेका छन्। एमाले काङ्ग्रेसले आफ्ना सहकारी ठगका ठुला भाइरस भेरिएन्टहरूलाई जोगाउन रविलाई छुट्टै बास्केटमा हालेर पेल्दा दोस्राको खैला बैला तेस्राको लाभ जस्तो भएको छ। अर्थात् रवि डामिएर सबै सहकारी ठग्ने रवि नै हुन् भन्ने हुइम चलाउँदा सहकारीका माफियाहरू छाया परेका छन्। फलत लाखौं सहकारी पीडितको बिचल्ली हुँदा ठुला ठगहरूले रविको थाप्लोमा मुद्दा केन्द्रित गरेर हाई काटिरहेका छन्। काङ्ग्रेस सहकारी पीडितको पक्षमा होइन, सहकारीका ठुला माफियाहरूलाई जोगाउन रवि कार्ड फालिरहेको छ। नभए अहिलेसम्म देशमा भएका ठुला सहकारी घोटालामा काङ्ग्रेसकै नेताहरू मुछिएका छन्। काङ्ग्रेसलाई पीडितको समस्या समाधान होस् नहोस् तर रवि ठग हुन् भन्ने जबरजस्ती भाष्य निर्माण गर्नु छ। त्यसका लागि काङ्ग्रेसीहरू सुरुवालको तुना कसेर सडकमा निस्किएका छन्। लाजै पचाएर रविको मुद्दा उदेलिरहेको काङ्ग्रेससहित एमाले र माओवादीका को को नेता छन् सहकारी ठग्ने, हेरौँ ठुला माफियाको ठुलै सूची। 1 सुरेन्द्र भण्डारी, लालीगुरा सहकारी संस्थाका संस्थापक अध्यक्ष, आबद्ध पार्टी नेपाली काङ्ग्रेस, अपचलन रकम 6 अर्ब रुपियाँ। 2 Chandrabahadur Lama CB, Pashupati saving and credit र कान्तिपुर सहकारीका सञ्चालक तथा संस्थापक, आबद्ध पार्टी नेपाली काङ्ग्रेस, अपचलन रकम 8 अर्ब 59 करोड। 3 भरत महर्जन, अध्यक्ष सुमेरु सहकारी, आबद्ध पार्टी नेपाली काङ्ग्रेस, अपचलन रकम 10 अर्ब 34 करोड। 4 केदारनाथ शर्मा, शिवशिखर र तुलसी बहुद्देशीय सहकारी संस्था, आबद्ध पार्टी नेपाली काङ्ग्रेस, अपचलन रकम 16 अर्ब रुपियाँ, हाल जेलमा। 5 तेज विक्रम थापा, कृषि विकास बहुद्देशीय सहकारीका सञ्चालक, आबद्ध पार्टी नेपाली काङ्ग्रेस, अपचलन रकम 2 अर्ब 82 करोड। 6 जीबी राई, सुप्रिम सूर्यदर्शन, स्वर्णलक्ष्मी, सानो पाइला, सहारा र समानता गरी 6 सहकारीका सञ्चालक, आबद्ध पार्टी नेपाली काङ्ग्रेस, पछिल्लो समय राजसपा नजिक, अपचलन रकम 16 अर्ब 50 करोड रुपियाँ। 7 केबी उप्रेती, आइडियल यमुना र हाम्रो सगरमाथा सहकारीका सञ्चालक, आबद्ध पार्टी नेकपा एमाले, अपचलन रकम 8 अर्ब रुपियाँ। 8 देवकुमार नेपाली, इमेज सहकारीका सञ्चालक, ढोरपाटन नगरपालिकाका मेयर, हाल फरार, आबद्ध पार्टी नेकपा एमाले, अपचलन रकम 2 अर्ब रुपियाँ। 9 इच्छाराज तामाङ, सञ्चालक, सिभिल बचत तथा ऋण सहकारी, हाल जेलमा, आबद्ध पार्टी नेकपा एमाले, अपचलन रकम 7 अर्ब 82 करोड। 10 रामबहादुर गौतम, गौतम श्री सहकारी संस्थापक सञ्चालक, आबद्ध पार्टी माओवादी, अपचलन रकम 5 अर्ब रुपियाँ। 11 सुधीर बस्नेत, ओरिएन्टल सहकारी सञ्चालक, अपचलन रकम 16 अर्ब रुपियाँ। 12 रविन्द्र चौलागाई, देउराली बहुद्देशीय सहकारी सञ्चालक, अपचलन रकम 3 अर्ब रुपियाँ। 13 गीता बस्नेत, सूर्योदय बचत तथा ऋण सहकारी चितवन तथा नमस्ते र मेगा सहकारी नेपालगञ्ज, आबद्ध पार्टी राप्रपा, अपचलन रकम 2 अर्ब 50 करोड, हाल पक्राउ पुर्जी जारी। 14 शिव लामिछाने, सञ्चालक बराहा सहकारी धरान, अपचलन रकम 8 अर्ब। 15 रामचन्द्र शर्मा, क्यापिटल बचत तथा ऋण सहकारी, अपचलन रकम 5 अर्ब। 16 भागवत श्रेष्ठ, मिलन बहुद्देशीय सहकारी, अपचलन रकम 5 अर्ब। 17 ज्ञानबहादुर बमजन, गोर्खा सहकारी, अपचलन रकम 4 अर्ब 50 करोड। 18 मधुसूदन पाठक, कलाकार सितेवा, ज्येष्ठ बचत तथा ऋण सहकारी सञ्चालक, अपचलन रकम 3 अर्ब। 19 दिनेश राई, स्टार बचत तथा ऋण सहकारी, अपचलन रकम 3 अर्ब रुपियाँ। 20 नरेन्द्र विष्ट, शुक्रप सहकारी सञ्चालक, अपचलन रकम 2 अर्ब रुपियाँ। र 21 बसुरुद्दिन अन्सारी, कोहिनुर बचत तथा ऋण सहकारी वीरगञ्ज, अपचलन रकम 2 अर्ब।
काङ्ग्रेसले आफ्नै छत्रछायामा सहकारीका टाइकुन भनिने ठुला माफियाहरूलाई संरक्षण गरेर रवि उपर ठगको नारा लगाइरहेको छ। त्यो पनि ज्ञानेन्द्र बहादुर कार्की जस्ता भ्रष्टाचार मुद्दाका आरोपीलाई राखेर सहमति गर्छ। यी परिदृश्यले पनि रवि त मामुली पात्र हुन्, देश डुबाउन कङ्ग्रेस एमालेको भूमिका कति छ भन्ने प्रष्टै देखिएको छ। दर्जनौं ठुला सहकारीले मात्र 2 खर्ब 50 अर्ब हाराहारीमा बचत अपचलन गरेर लाखौंलाई घरबारविहीन बनाएका छन्। तर कङ्ग्रेस यो सबै रविले र रविकै पालामा भएको हो भन्ने शैलीमा सदन र सडकमा कचिङ्गल मचाइरहेको छ। कङ्ग्रेसका रमेश लेखकले भन्दै थिए, सत्ता पक्ष कि प्रतिपक्ष कसले पानीमा नुहायो कार्यादेश आएपछि थाहा भइहाल्छ। कङ्ग्रेसले रविलाई फसाउँदैछ भन्ने त थाहा भयो, तर तातो पानी नपाएपछि मन तातो पानी त्यति पनि नपाए जमेर बरफ त भएको छैन नि भन्दै अम्खराको पानीले नुहाउने पालो अब कङ्ग्रेसकै आउँदैछ। किनकि माथि उल्लेखित अधिकांश पात्र त कङ्ग्रेसकै छन्। को कति सही भन्ने छुट्याउन अब जनता अबुझ छैनन्। कङ्ग्रेसले ढुङ्गा हान्दै शिक्षक र प्रोफेसर कुट्दै गर्दा शिक्षा लिइरहेका जनता अब बुझ्ने भइसके। तथापि रवि विरुद्ध सार्वजनिक भएका तथ्य प्रमाणलाई छानबिन समितिले हेर्न सक्यो र राजनैतिक नाफा घाटा नहेरी प्रतिवेदन बुझायो भने वास्तविकता बाहिर पक्कै आउला, नत्र यो रविको नाम लिएर धेरैका करतुत चोख्याउने सुनपानी बन्ने छ। के थाहा रविको मुद्दासँग आर्जोको टिकापुर पनि साटिन सक्छ। बाँकी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
कांग्रेसले सहकारीको विषयमा अनावश्यक अडान लिएको र अडान लिइसकेपछि ब्याक हुन लाज हुने भएको हुँदा सत्ता पक्षसँग अलिअलि बचेको इज्जत जोगाउन भए पनि समिति बनाइदिन पर्यो भनेर बिन्ती चढाएपछि कुरा सुनिएको सरकारकै मन्त्रीले बताइरहेका छन्, जो टिओआर बनाउने कार्यदलको नेतृत्वमा थिए। यसर्थ दुवैले सेफ ल्यान्डिङ खोजेको बुझ्न मुस्किल छैन, तर विगतकै छानबिन समितिको इतिहासलाई हेर्दा अधिकांशको प्रतिवेदन कार्यान्वयन भएका छैनन्। आएका पनि कतिलाई चोख्याउने हतियार र राजनैतिक बार्गेनिङको अस्त्र मात्रै बनेका छन्। एमाले झन्डै 4 महिना संसद अवरुद्ध गरेपछि बनेको सुन तस्करीको आयोगले प्रतिवेदन बुझायो। त्यसको प्रतिवेदन अहिलेका गृहमन्त्रीले लुकाएर राखिरहेका छन्। विगतमा बनेका संसदीय छानबिन समितिको रिपोर्ट पनि राजनैतिक स्वार्थकै कारण दराजमा थन्क्याएर राखिएको छ। के यस्तो अवस्थामा बनेको संसदीय समितिले न्याय दिन सक्ला कि रविको नाम देखाएर टिकापुर र नक्कली भुटानी शरणार्थीमा आर्जु अथवा गिरिबन्धुमा ओलीलाई छुट दिने माध्यम बन्ला? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। कांग्रेसले निकै ठुलो कष्ट गरी बनाएको संसदीय छानबिन समितिको यो 4 नम्बर बुदामा अक्षरहरू मात्रै छन्, तर अनुहार रवि लामिछानेको छ। न कतै नाम उल्लेख छ, न कतै वतन खुलेको छ, तर घुमाई फिराई रविकै अनुहार झलझली देखाइएको छ। फलत कांग्रेस महामन्त्री विश्वप्रकाश शर्मा गर्वका साथ भन्छन्, नाम उल्लेख छ छैन, तर सिम्बोल नम्बर 7 र ठेगाना गोर्खा मिडिया उल्लेख छ।
बाहिर चर्चामा के छ भने नाम लेखिएन भनेर, नाम नलेखिएर के भयो र? सिम्बल नम्बर लेखिएको छ नि त, होइन? सिम्बल नम्बर भनेको 5 6 + 1 1 छ। 5 6 भनेको 5वटा 6बाट उठेका सहकारी, प्लस 1 भनेको अरू 1, फेरि 1, अरू 1। यी हातहरूले हामी मजाले टेबल ठोकिरहेको थियौँ खुसीका साथ। तर त्यही बेला किन हो आफ्नो नाम छुट्याइदिए भनेर हो कि क्या हो? गृहमन्त्रीजी चाहिँ मैले संसदमा दुखी या खुसी दुइटै मुद्रामा मैले देखिनँ।
न्युट्रल हुनुहुन्थ्यो।
किन अनुपस्थित रहनुभयो आफ्नो ठाउँमा छ।
अर्थात् रविलाई सहकारीमा फसाउन यति पर्याप्त छ र यसमा कांग्रेस पुरापुर सफल भएको छ। यसमा रविलाई फाइदा भनेको यति हो कि नामै किटेर कार्यादेशमा लेख्दा गृहमन्त्रीको पदबाट राजीनामा दिनुपर्ने अवस्था आउन सक्थ्यो, तर अब छानबिनको 3 महिनासम्म उनी पदमै रहनेछन् भने निर्दोष भए सफाई पाउनेछन् र दोषी देखिए कारबाहीका लागि सिफारिस हुनेछन्। तर यहाँ त्यस्तो अवस्थै नआउने विश्लेषण गरिएको छ, किनकि आर्जु राणाको नक्कली शरणार्थी र टिकापुरसँग रविको सहकारी साटिने सम्भावना छ। ओलीको गिरिबन्धुसँग कांग्रेसले टेरामक साट्न सक्छ। जीबीसँग भृकुटी मण्डप र स्काउटको जग्गा कब्जा साटिने सम्भावना छ। तर विषयलाई बुझाउनुभन्दा अगाडि विगतकै केही तथ्यलाई केलाएर हेरौँ। तथ्य नम्बर 1, बजेट निर्माणका बेला तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले 2079 जेठमा करका दर फेर्न अनधिकृत व्यक्ति घुसाएको र प्रमाण मेट्न सीसीटीभीको तार काटेको आरोप लागेपछि एमालेकै मागमा संसदीय छानबिन समिति बनेको थियो, जसपछि शर्माले पदबाट राजीनामा दिए। तर 17 दिनको छानबिनपछि संसदीय समितिले आरोप पुष्टि हुने आधार नभेटाएको भन्दै प्रतिवेदन बुझाएर चोख्यायो। कारण खुल्दै गएपछि थाहा भयो त्यति बेला राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी एम अधिकारीको नामले एमालेको अर्थ विभागमा आबद्ध भएको आरोप लाग्यो। गभर्नरको विषय उछालिएर राजीनामा माग्ने तहमा पुग्यो, तर जनार्दनसँग एम अधिकारी साटिएको भन्दै दुवै घटना सामसुम भए र जनार्दन अर्थमन्त्रीमा पुनर्बहाली भए। तथ्य नम्बर 2, यस्तै अर्को संसदीय छानबिन समिति वाइड बडी विमान खरिदमा भएको भ्रष्टाचारबारे अध्ययन गर्न पनि बनेको थियो, जसले प्रेम कुमार राई हुँदै कङ्ग्रेसका पूर्व मुख्यमन्त्री जीवन बहादुर शाहीको नामै किटेर छानबिन र कारवाही गर्न निर्देशन दियो। तर निर्देशन दिएकै भोलिपल्ट ओलीले राईलाई अख्तियार प्रमुख बनाए। काङ्ग्रेसले समेत आफ्नै नेताको नाम आएपछि काण्डलाई गुपचुप राख्न भूमिका खेल्यो, जुन अहिलेसम्म गुपचुपै छ भने अख्तियारले जीवन शाही लगायतका विरुद्ध मुद्दा दायर गरेको छ। सहकारीमा समेत प्राय जसो सञ्चालक यिनै एमाले र कङ्ग्रेस निकट देखिएका छन्। त्यसमा पनि अहिले बनेको संसदीय समितिले छानबिन गर्ने भन्दै टिओआरमा उल्लेख गरेका मध्ये ठूलो रकम अपचलन गरेकाहरू 3वटा कङ्ग्रेस निकट सहकारी छन्, 2वटा एमाले र 1वटा माओवादी निकट छन्। रवि जोडिएका जीबी राईका मात्रै 6वटा सहकारी छन्।
सहकारीलाई माध्यम बनाएर ठगेर खानेहरू सहकारीमा प्रवेश गरेको हुनाले केही सहकारी, ठुला सहकारी बदनाम भएका छन्, त्यहाँ समस्याग्रस्त भएको छ, ती सङ्कटग्रस्त छन्। तर साँच्चैका सहकारीहरू सङ्कटग्रस्त हुँदैनन्, छैनन्।
यी तथ्यले के देखाउँछ भने दोषीलाई कारबाही गर्ने भन्दा पनि संसदीय छानबिन समिति एकअर्कालाई चोख्याउने सुनपानी बन्न सक्छ। त्यसमा पनि संसदीय समितिले गजबकै संयोजक पाएको छ, सबैका प्रिय, त्यसमा पनि एमाले अध्यक्ष ओलीका सर्वाधिक प्रिय सूर्य थापाले छानबिनको नेतृत्व गर्नेछन्।
अब सहकारीको एक एक रोग खुट्याएर दोषीलाई उपचार गर्ने दायित्व पनि यिनै थापाको काँधमा छ।
एउटा कुरो त्यो रिपोर्टै राम्रो आउँदैन, किनभने नेकपा एमालेको सूर्य थापा त्यसको संयोजक हुनुहुन्छ। सूर्य थापाको चरित्र हामीलाई थाहा छ, उहाँको क्यारेक्टरको विषयमा हामीले धेरै व्याख्या गर्नु पर्दैन र उहाँ चाहिँ जुन कुरोलाई पनि होइन डिफ्युज गर्न सक्ने मान्छे हो। जस्तो सुकै प्रमाण जसले ल्याए पनि सूर्य थापाको अगाडि गइसकेपछि ती प्रमाणहरू सबै डिफ्युज हुन्छन् होइन, र तिनले रेकग्निसन तिनले पाउँदैनन् प्रमाणहरूले। त्यस्तो मान्छेको समितिमा त्यो अध्यक्षतामा समिति बनेको छ। त्यसैले उहाँले सबै प्रमाणहरू डिफ्युज नै गर्ने हो र रविजीलाई निर्दोष करार गर्ने हो। काले काले मिलेर खाउँ भाले हो या के पनि हुँदैन।
तथापि उनीसहित एमालेका 2 जना, कङ्ग्रेसका 2 र रासोपाका 1 जना सदस्य छन्। माओवादी र राप्रपाका एक एक गरी 7 जना संसदीय समितिमा बसेका छन्, जसमा सत्ता पक्षका 4 र प्रतिपक्षको कित्तामा 3 जना छन्। माओवादीको चलाखी फेरि पनि निर्णायक बनेको छ। यिनीहरूमध्ये सहकारीमा नजोडिएको कुनै पार्टी छैन। राप्रपाकी सांसद गीता बस्नेत विरुद्ध पनि सहकारी ठगीकै मुद्दामा मंगलबार पक्राउ पुर्जी जारी भएको छ। अब यी दलहरूले तेरो पनि नगर्ने, मेरो पनि नगर्ने, फलानाको त्यो फाइल पनि नखोल्ने भन्दै आन्तरिक सहमति गर्ने र जनतालाई झुक्क्याउने गरी प्रतिवेदन बुझाउने आशंका उत्पन्न भइरहेका छन्। नत्र कङ्ग्रेसले गम्भीर भन्दै माग गरेको संसदीय छानबिन समितिले न्याय निरूपण कसरी गर्न सक्छ? यस्तो समितिको प्रतिवेदनले कस्तो कानुनी मान्यता पाउँछ? कारबाही सिफारिस कसले कार्यान्वयन गर्छ? केही कुरा स्पष्ट छैन। 2074 पछि मात्रै 7वटा छानबिन समिति बनेका छन्, तर अधिकांश कार्यान्वयन नै भएनन्। यसरी बनेका संसदीय छानबिन समितिले गरेका छानबिनबाट कोही दोषी भएको र कारबाहीमा परेको रेकर्ड देखिँदैन। अर्कोतिर छानबिन समितिले औँल्याएका विषय त न कुनै कानुनी प्रक्रियामा गएको र कारबाही भएको रेकर्ड नै देखिन्छ। अर्थात् यस्ता छानबिन समितिहरूले अन्त्यमा राजनैतिक सौदाबाजी गर्दै टुङ्गिने काम मात्रै भएको छ। पछिल्लो 3 दशकमा मात्रै झन्डै 30वटा छानबिन समिति बने, तर अधिकांश कार्यान्वयन हुन त परेकै कुरा, प्रतिवेदन समेत सार्वजनिक भएनन्। यस्तो अवस्थामा बनेको छानबिन समितिले कस्तो परिणाम देला? बाल मन्दिरको जग्गा अपचलनमा जोडिएका भूमाफियालाई सरकारले दिएको छुट सम्बन्धी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। रवि आएपछि सब ठिकठाक हुन्छ भन्ने बुझाइ आम नागरिकको थियो, तथापि जनताले खोजेको प्रतिफल रवि लामिछाने नेतृत्वको गृहले दिन सकेको छैन। अझ त्यसमा पनि पछिल्लो पटक भयङ्कर ठुलो भन्दै खोलिएको बाल मन्दिर जग्गा घोटालाका आरोपीहरूले उन्मुक्ति पाएको अवस्था छ। 20 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको 20 दिन बितिसक्दा समेत उनीहरू पक्राउ परेका छैनन्। कङ्ग्रेस नेता प्रकाशमान सिंहकी दिदी, जो यो प्रकरणको मुख्य मतियार हुन्, उनले बिरामी भन्दै छुट पाउन खोजिरहेकी छिन्। विशाल ग्रुप अन्तर्गतको बृहस्पति र राय स्कुलका 8 सञ्चालक विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको छ, तर असली खेलाडी पर्दाभित्रै छन्। बाँकी हेरौँ रिपोर्टमा। म मिडिया मिलाउँदिन भन्दै संसदमा गर्जिएका गृहमन्त्रीले के माफिया मिलाएका हुन्? नक्साल स्थित बाल मन्दिरको सरकारी जग्गा कब्जा गर्ने भूमाफियाको सूची सार्वजनिक गर्दै सीआईबीले वैशाख 27मा 20 जना विरुद्ध पक्राउ पुर्जी झिकाएको थियो। दिनै मात्र गनेर बस्ने हो भने पनि बुधबारसम्म 20 दिन पुरा भएको छ, तर 20 मध्ये एकैजना पनि पक्राउ परेका छैनन्। फलत रविको शासनमा सबैभन्दा खल्लो यही बनेको छ, किनकि संसदमै उभिएर गृहमन्त्री रवि लामिछानेले म टिकापुर मिलाउँछु, बाल मन्दिर मिलाउँछु, तर मिडिया मिलाउँदिन भनेका थिए।
रोकिएका फाइलहरू अगाडि बढाउने व्यवस्था मिलाउन आएको हुँ, म मिडिया मिलाउन आएको होइन, म मिडिया मिलाउँदिनँ। सभामुख महोदय, बाँसबारी मिलाएँ, बाल मन्दिर मिलाएँ, टिकापुर मिलाउँछु, तर म मिडिया मिलाउन आएको होइन सभामुख महोदय।
अब गृहमन्त्रीले मिडिया मिलाउनु परेन, बाल मन्दिर मात्रै मिला मिडिया आफै मिल्नेछन्, तर छनक गतिलो छैन। रविको चेकलिस्टमा भएका धेरै कुरा सर्टलिस्टमा परे, जनतामा पुग्दा हिटलिस्ट बने, तर रवि नै मौन बसेपछि चुपलिस्ट बन्दै फ्याक्टलिस्टतर्फ प्रस्थान गरेको आभास हुन थालेको छ, जसले रविको सुशासन पनि शून्य सरह रहेछ भन्ने भान हुँदैछ। नत्र 20 दिनसम्म कुन आधारमा बाल मन्दिरका आरोपीहरूले उन्मुक्ति पाए अब जवाब दिने बेला भएको छ। तर गृहमन्त्रीले यस विषयमा कुनै प्रगति सार्वजनिक गरेका छैनन्। सीआईबीले भने उनीहरू फरार रहेको बताएको छ। सङ्गठित रूपमै सरकारी जग्गा कब्जा हानेर हिनामिना गर्ने पात्रहरू 20 दिनसम्म राज्यका निकायको आँखा छलेर भाग्नु आफैमा अपवाद हो, किनकि सकभर पक्राउ पुर्जी जारी हुँदैन। पक्राउ पुर्जी जारी भएपछि पक्राउ नै गरिन्छ, यो सामान्य मान्यता हो। पक्राउ नै गर्नु थिएन भने अदालतलाई दुःख दिएर पक्राउ पुर्जी जारी गर्नु र भूमाफियालाई भयभीत बनाउनुको औचित्य के? तर जे नहुनु त्यही भयो। काठमाडौँको माझ भागमा 29 रोपनी सरकारी जग्गा अपचलन गर्ने माफियाहरूले सरकारदेखि न्यायालयसम्मै सेटिङ मिलाउन पर्याप्त समय पाएका छन्, किनकि बाल मन्दिरको जग्गामा जोडिएको व्यापारिक समूह सानो होइन, उसले चाहे राज्यका निकायलाई क्षणभरमै किन्न सक्छ।
तत्कालीन नेपाल बाल संगठनको नेतृत्वलाई किनेकै कारण उसले सरकारी जग्गा हत्याएको थियो, जसमा 2048 सालदेखि 77सम्म बाल संगठनको नेतृत्व गरेकी रीता सिंह वैद्य नै प्रमुख मतियारका रूपमा देखिएकी छिन्, जसको काम धन्दा नै विशाल ग्रुपलाई पोस्ने भएपछि 49 सालदेखि 72सम्म 6 पटक अवैधानिक सम्झौता भएको छ। सीआईबीको प्रारम्भिक निष्कर्ष अनुसार पनि 28 रोपनी 5 आना जग्गा 79 वर्षका लागि भाडामा लगाइएको छ। तर 81 सालसम्म कायम रहेको 17 वर्षीय सम्झौता अवधि बाँकी नै रहेका बेला 2072मा पुनः 38 वर्षका लागि थप गरी 2127 सालसम्म पुर्याइएको छ। यसको मतलब सम्झौता अझै 48 वर्ष बाँकी छ, जस बापत प्रति रोपनी वार्षिक 3,93,000 मात्रै भाडा बुझाउने सम्झौता भएको छ, जुन रकम 29 रोपनीको वार्षिक 1 करोड 10 लाख हुन आउँछ। तर बृहस्पति सरकारी जग्गा लिजमा लगाउने कार्यविधि 2071 विपरीत गएर तेस्रो पक्षलाई भाडामा लगाई मनज्ञ आम्दानी गरिरहेको छ। अहिले अनुसन्धान थालेको सीआईबीले यसमा ठूलो घोटाला भएको तथ्य प्रमाण भेटाएपछि 20 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको हो, जसमा 12 जना बाल मन्दिरकै पदाधिकारी छन् भने विशाल ग्रुप अन्तर्गतको बृहस्पति विद्या सदन र रा स्कुलका 8 सञ्चालक छन्। त्यसमा संस्थापक अध्यक्ष पुरुषोत्तम राज जोशीदेखि त्रिवेणी ग्रुपका मालिक पुरुषोत्तम लाल सङ्घाईकी छोरी सरदा पनि छन्। तर मुख्य खेलाडी विरुद्ध पक्राउ पुर्जी अहिलेसम्म जारी भएको छैन। यहाँ नामै किटेर पक्राउ पुर्जी जारी भएकाहरू देखिएका पात्र मात्र हुन्, असली पात्र पर्दा भित्रै छन्। यो प्रकरणमा पक्राउ गरी अनुसन्धान गर्नै पर्ने पात्रहरू थिए बृहस्पति स्कुलको अधिकांश सेयर रहेका विशाल ग्रुपका निर्देशकहरू, जसमा छन् अनुज अग्रवाल, अर्पित अग्रवाल, विशाल अग्रवाल र निकुञ्ज अग्रवाल। तर हालसम्म उनीहरूलाई अनुसन्धानले छोएको देखिएको छैन। मुख्य व्यक्तिलाई उन्मुक्ति दिएर जारी भएको पक्राउ पुर्जीमै शङ्का छ। त्यसमा पनि 20 दिन बितिसक्दा समेत एकजना पनि पक्राउ नपर्नु अर्को शङ्काको विषय हो। काठमाडौँको केन्द्र भागमै झन्डै 29 रोपनी जग्गा व्यापारिक समूहको कब्जामा पुगेपछि सबैभन्दा धेरै प्रताडित नेपाल बाल सङ्गठन बनेको छ। त्यसमा पनि बाल मन्दिरको आश्रयमा बसिरहेका असहाय, अनाथ र भोकानाङ्गा बालबालिका नै बढी अन्यायमा छन्। आय स्रोतको मुख्य स्रोत नै बृहस्पतिले बन्द गरिदिएपछि अहिले बाल सङ्गठन घिट घिट भएर बाँचिरहेको छ, किनकि यो बाल सङ्गठनकै जग्गा हो। तर विशाल ग्रुपले फालेको कलोमा तत्कालीन पदाधिकारीले र्याल झारेपछि यहाँ बृहस्पति विद्या सदनका नाममा कब्जा जमाउने काम भयो। तर पक्राउ पुर्जी जारी भएर पनि कारबाही प्रक्रिया अघि नबढ्नु आफैमा शङ्कास्पद विषय हो, किनकि सीआईबीले पक्राउ पुर्जी जारी गरेसँगै सम्भवतः कतिपयको भागाभाग पनि भएको छ। लुक्ने र छिप्ने ठाउँको खोजीमा नेताका कोठा चार्नेदेखि नाका काट्नेसम्मका कामहरू भइसक्दा समेत राज्य चुप छ। हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छु। नमस्कार।